दर्शकवृन्द नमस्कार। अहिले म सर्वधर्म युट्युब च्यानलहरूबाट यहाँहरू सामु उपस्थित भएको छु। म जित कुमार राई र आज मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 निवासी बिमला राईज्यू चाहिँ बिरामी हुनुभएकोले उहाँको आर्थिक अवस्था नाजुक भएको र योभन्दा अगाडि मेडिकल बसिसक्नु भएको भन्ने कुरो यहाँ हामीले सुन्नमा आयो र वास्तवमा के हो हामी उहीँसँग बुझ्नको लागि हामी उहाँसँग जोडिन गइरहेका छौँ। ल नमस्कार, हजुरको नाम बताइदिनुहोस्।
मेरो बिमला राई।
ए बिमला राई, कति वर्षको हुनुभयो?
अहिले 57 वर्ष।
57 वर्ष।
हजुर।
अनि के बिमार भयो हजुरलाई?
मलाई पहिला फर्स्टमा चाहिँ मुटुको समस्या भयो, त्यहाँबाट फोक्सोको, त्यहाँबाट आन्द्राको, अनि त्यहाँबाट अनि कलेजो अनि त्यहाँबाट अहिले चाहिँ किडनी र पाठेघरमा ट्युमर पलाएको छ अरे।
हजुर अँ, हजुर अँ, ए ट्युमर पलाएको छ भन्दैछ डक्टरले।
हजुर, अनि डायलिसिस गर्नुपर्छ भनेको छ।
अनि
अनि
के छ त्यसो पनि भन्दैछ। अँ,
त्यसो पनि भन्दैछ।
कति बसिसक्नुभयो अहिले हस्पिटल तपाईँ?
अहिले त 9 चोटि भइसक्यो।
ए 9 चोटि भइसक्यो।
हजुर।
कुन कुन हस्पिटल बस्नुभयो?
टिचिङमा 3 चोटि, अनि यता नोबेलमा 7, 6, 6, 7, 8, 9, 6 चोटि भयो।
हजुर, ए 6 चोटि।
हजुर, 3
अँ,
अनि आँखा।
चोटि त भेन्टिलेटरमै बसेको, आइसियुमा 9 खेप बसेको, अनि आँखा पनि दुईवटा नदेख्ने भएर आँखाको पनि उपचार गरेको।
ए बसेको। अँ, ए अनि उपचार गरेर, अन्य उपचार गरेर कस्तो छ अहिले अवस्था?
खै एक महिनै नपुगी बल्झिहाल्छ।
अँ, ए बल्झिहाल्छ। अँ,
हजुर, दबाई पनि खाइरहेको छु, अनि यता बार्ने कुरा पनि सबै बारिराखेको छु, सबै सुधारै हुँदैन, के गर्नु।
ए हजुर हजुर। ल हुन्छ, हामी फेरि तपाईँसँग जोडिनेछौँ। उहाँको अहिले म छोरी ज्वाइँ हुनुहुन्छ, उहाँसित म अलिकति जोडिन्छु। लु नमस्कार, यहाँलाई परिचय दिनुहोस्, नाम।
मेरो नाम चाहिँ मुना राई हो।
हजुर, यहाँ मम्मीको छोरी।
छोरी।
हजुर, कति एकजना कि तपाईँ?
म एकजनै हो।
एकैजना? एकैजना।
हजुर।
अनि मम्मीलाई के भएको अलिकति बताइदिनु न तपाईँको।
मम्मीलाई पहिला सुगर थियो।
सुगर थियो।
सुगरबाट त्यो सुगर एकैचोटि बढेर सुगरले चाहिँ आँखा मुटुलाई हान्यो।
ए अँ, हान्यो।
अनि हानेपछि एकैचोटि गाह्रो भएपछि हामी हस्पिटल गयौँ।
हजुर
लगेपछि मम्मीलाई त्यो आँखा मुटु गऱ्यो, फेरि दबाई गरेर ल्यायो, निको भए जस्तो हुन्छ, फेरि गरेर ल्यायो, निको भए जस्तो हुन्छ।
हजुर,
अनि अब चाहिँ किडनीको त्यो एउटा प्रोजेस्ट्रोन भन्ने हुन्छ अरे, त्यो चाहिँ 6 पुग्यो भने चाहिँ फर्किँदैन मान्छे भनेको छ।
अँ,
अनि त्यसको लागि चाहिँ उयो दबाई गरिराखेको छौँ।
ए ए हजुर,
अब फेरि सुन्निनु थाल्नु भएको छ।
ए फेरि अँ अँ,
भर्खरै दबाई गरेर ल्याएको एक हप्ता पनि भएको छैन, फेरि ड्याम्मै सुन्निनु थाल्नुभयो। अब फेरि गाह्रो भइरहेको छ।
हिजो एक हप्ता भयो।
अनि त्यही भएर मम्मी फेरि लानु
ए गाह्रो भइरहेको छ अहिले। अँ, ए लानु भएको छ। म उहाँको ज्वाइँसँग जोडिन्छु। लु नमस्कार यहाँलाई, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम ओम राई, बिरामीको ज्वाइँ हुँ।
हजुर, ए ज्वाइँ, हजुर।
हजुर, हामी
अनि त्यही त आमालाई यहाँ बिमार हुनुभएछ होइन, अहिले छोरीले पनि भन्नुभयो।
हजुर।
अनि कतिपल्ट कुन कुन हस्पिटलमा लानुभयो?
आमा चाहिँ 81 सालदेखि बिरामी भएको, 81 11 महिनादेखि टिचिङमा लग्यौँ, अनि मेची हस्पिटल पनि लग्यौँ आँखाको लागि, अनि नोबेल, तिनवटा हस्पिटलमा उपचार भइरहेछ।
हजुर हजुर, अँ, लग्यो, अँ, हजुर, नभए, अँ,
अहिले अन्तिममा चाहिँ अहिले नोबेलमै उपचार गरिरहेछौँ।
हजुर।
गरेर अब ल्यायौँ भनौँ न।
ल, ऊ आँखाको चाहिँ अलिक सुधार भएको हो कि कस्तो हो?
हजुर। आँखाको चाहिँ अलिक सुधार भयो।
सुधार भएको अँ, भयो, अँ अँ,
अलिक भयो।
आँखाको चाहिँ अब दबाई गरे अनुसार अलि राम्रो भयो, तिनचोटि गऱ्यौँ।
राम्रो भयो। हजुर।
अनि अब यता चाहिँ अब धेरैवटा बिरामी भनिदिन्छ, अब एउटा बिरामीले निको बनायो, फेरि अर्को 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 भइरहेछ।
फेरि अर्को त्यसो भइरहेको छ भनेपछि हजुर।
हजुर।
अनि अब खर्चहरू चाहिँ अब योभन्दा अगाडि के कति लागिसक्यो? यहाँ छोरीलाई सोध्छु म, के कति भयो
खर्चहरू सबै गर्दाखेरि 10 लाख जति पुगिसक्यो,
अनुमान के? ए 10 लाख पुगिसक्यो। ए
गरिसक्यौँ हामीले क्यास पैसा।
अँ अँ, अनि अब पारिवारिक उमा सोद्धाखेरि अब तपाईँ एकजना छोरी होइन, तपाईँको भाइहरू हुनुहुन्छ?
भाइ, एकजना दाजु, एकजना दाजु।
एकजना भाइ छ, दाजु एकजना छ।
बुवा चाहिँ
बुवा पनि हुनुहुन्छ, अलिक बिरामी
बुवा पनि हुनुहुन्छ।
मम्मी बिरामी नै हुनुहुन्छ?
बिरामी नै हुनुहुन्छ।
ए बिरामी नै हुनुहुन्छ।
हजुर।
ए भनेपछि अनि अलिकति कमाउने ओर्ने अलिकति नहुँदाखेरि समस्या भयो उपचारको लागि।
हजुर।
अब के त हामी अब यो सहयोगको लागि अब उहाँलाई विभिन्न धेरै थरीको रहेछ होइन।
हजुर, पाठेघरको अपरेसन पनि गर्नुपर्छ भनेको छ।
ए पाठेघरको पनि भनेको छ।
हजुर, अपरेसन पनि गर्नुपर्छ भनेको छ।
अब पाठेघरको अपरेसन गर्नुपर्ने अनि अर्को उहाँलाई डायलिसिस गर्नुपर्ने, मुटु सम्बन्धी चाहिँ के?
हजुर। मुटु सम्बन्धी अलिक मुटु चाहिँ अलिअलि ठिक होला जस्तो छ,
पानी जम्छ पानी।
ए ठिक होला।
तर फोक्सोमा चाहिँ पानी जमिरहन्छ।
ए पानी जमेको छ फोक्सोमा। प्रमुख तिनवटा समस्या देखियो अहिले होइन?
हजुर।
पाठेघरको अनि किडनीको अनि फोक्सोको मुख्य गरेको चाहिँ।
किडनीको अनि फोक्सोको। हात खुट्टाहरू सुन्निराखेको छ अब।
अब सुनिरहेको छु। अब तपाईँहरू छोरी ज्वाइँ तपाईँहरूले नै उहाँलाई आमालाई हेर्दै आउनुभएको रहेछ। अब के भन्नुहुन्छ त हाम्रो दर्शकबिनहरूले, अन्य तपाईँको नाता होइन चिनेकाहरू सबै हुनुहुन्छ होइन, अब के यसो सहयोगको लागि केही बोल्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब यसो तपाईँहरूले नै भनिदिनुहोस्। अब यसो सहयोगको लागि यसो तपाईँहरूले होइन याचना अब थोरै थोरै यो सहयोग गरिदिनुहुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब त्यो भन्नु न।
अब हामीले सक्दो गऱ्यौँ, अब गर्ने क्षमताहरू अब धेरै नै कम भइसक्यो।
गर्यो कम भइसक्यो,
अब सकेकोसम्म गरिसक्यौँ। अब हाम्रो पनि कुनै विदेश सिदेश छैन, अब गाह्रै छ।
छैन,
अनि त्यही भएर हजुरहरू सक्नुहुन्छ भने अलिअलि अलिअलि भए पनि सहयोग गरिदिनु हुनुहुन्छ भनेर हजुर अनुरोध गर्छु।
ए अलिअलि भए पनि थोपा थोपा मिलेर सहयोग गरिदिनु भनेर तपाईँ आशा गर्नुहुन्छ होइन, निवेदन गर्नुहुन्छ। ज्वाइँ के भन्नुहुन्छ यसो भनिदिनु न।
हजुर, अब आर्थिक अब घरमा पनि त्यस्तै छ हाम्रो पनि होइन, केही अब त्यस्तो जागिर सागिर पनि छैन।
हजुर छैन, हजुर
त्यसले गर्दाखेरि अब म पनि श्रमिक हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब सकेको मद्दत हामीले गरिरहेछौँ।
हजुर
अब त्यही हो, अलिकति के सहयोग भयो भने हामीलाई अलिकति थपथाप हुन्छ भन्ने चाहिँ होइन, त्यही हो।
थैथाप हुन्थ्यो। हजुर हजुर यसो मलमपट्टि लाउनु हुन्थ्यो होइन, अलिकति सहयोग गरिदिनु भएदेखि भन्ने तपाईँको पनि भनाइ।
हजुर। हजुर।
अब यहाँ अब मम्मी चाहिँ यहाँ के भन्नुहुन्छ त? अब तपाईँलाई उपचारको लागि जरुरत रहेछ होइन, अनि अब हाम्रो दर्शकबिनले हेरिरहनु भएको छ होइन, तपाईँलाई चिन्नुहुने सबैले अब तपाईँलाई अब धेर थोर जे जति हुन्छ सहयोग गर्नुहुन्छ होला, के भन्नुहुन्छ अब यहाँ सहयोगको लागि तपाईँले पनि केही बोल्नुहोस् भन्नुहोस्।
अब के गर्नु, छोरी ज्वाइँ छोराछोरीहरू त सबै ऋणमा डुबेको छन्।
हजुर हजुर होइन नरुनु। हजुर
अब केही उपाय छैन।
हजुर
सबैले अलिअलि सहयोग गरिदिनु भयो एक दुई साल बाँच्थे कि भन्ने आशा छ।
हजुर हजुर होइन बाँचिन्छ, किन अब यो उपचार गरेपछि त्यो
बाँच्नुपर्छ, बाँच्नुपर्छ, बाँच्नुपर्छ।
बाँच्नुपर्छ उपचार गरेपछि। दर्शकबिन अहिले हामीले बिमला राईको उहाँलाई चाहिँ एउटा धेरै रोगहरूले समाएकोले छोरी ज्वाइँले पनि धेरै उपचारहरू गरिसक्नु भएको भन्ने कुरो उहाँहरूबाट खुल्न आएको छ र उहाँहरूलाई तिनवटाको थप उपचारको लागि केही रकमहरू सहयोग जरुरत परेकोले यो भिडियो जो जसले जहाँबाट हेर्नुभएको छ उहाँलाई जे जति सक्नुहुन्छ केही सहयोग गरिदिनु होला भनेर हामी हजुरलाई अनुरोध गर्दछौँ र हामी तपाईँलाई रकमको लागि केही हामी तपाईँलाई ब्याङ्क खाता अथवा केही क्युआर कोडहरू हामी तपाईँलाई प्रदान उपलब्ध गराउने नै छौँ। पछि शनिश्चरेको एकजना समाजसेवी दाईसँग म जोडिँदैछु। अलिक भिडियो यता भयो। दाजु नमस्कार।
नमस्कार।
यहाँ अब उहाँको बिमारीको कुरोमा हामी जोडिँदैछौँ होइन, के भन्नुहुन्छ हाम्रो भिडियो हेर्ने महानुभावहरूलाई?
हजुर, सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई सर्वप्रथम नमस्कार।
हजुर
र आज हामी यहाँ आएर उहाँहरूको स्थिति बुझ्दा धेरै नाजुक अवस्थामा पुगिसक्नु भएकोले गर्दा हामी संसारभरि छरेर रहेका हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको जति पनि आज समस्याहरूलाई समाधान गर्नको निम्ति केही थोरै थोरै भए पनि सहयोग गरेर उहाँहरूको एउटा रोगलाई निवारण गर्न सक्यौँ भने हाम्रो बिरामीको केही मेरो आयु बढ्ने थियो कि भन्ने हामी सम्पूर्णले आश गरिरहनु भएको छ।
हजुर
त्यसले गर्दा म सम्पूर्ण जति पनि हेरिरहनुहुने दर्शक महानुभावज्यूहरूसँग म के अपेक्षा गर्दछु भने आज हामीले यथासक्दो जति हाम्रो क्षमताले भ्याए पनि यो सबै सबै भएर हामी उहाँलाई सहयोग गर्ने गरौँ भन्ने म सम्पूर्णमा यही आह्वान गर्न चाहन्छु। र यहाँहरूको सबै हाम्रो जो भए पनि हाम्रो परिवारै हो, यो संसारमा रहेपछि एउटा मानवताको सम्बन्धले भए पनि हामी उहाँलाई सहयोग गर्नु भन्ने म पनि यहाँहरूसँग अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, अहिले अब हाम्रो समाजसेवीको पनि केही भनाइहरू सुनिसक्नु भएको छ। अब धेरै मुख्य कुरोहरू हजुरहरूले सुनिसक्नु भएको छ र अब भिडियो धेरै लामो पनि हुनसक्छ, त्यसैले हामीलाई सहयोग गरिदिनु। हामी एउटा यो अभियान जस्तै हामी बनाउनेछौँ र यसमा हजुरहरूलाई हामी केही सहयोगको लागि रकमको लागि हामी तपाईँहरूलाई क्युआर कोड अथवा खाता नम्बर उपलब्ध गराउने नै छौँ भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। फेरि हामी तपाईँलाई बिरामीको अपडेटहरू दिँदै रहनेछौँ। अब बिरामी डायलिसिसमा लानुपर्ने बेला भएको छ। उहाँ देख्दै हुनुहुन्छ उहाँको जिउहरू सुन्निँदैछ अहिले, पहिलेभन्दा सुन्निएर चाहिँ अब डायलिसिसको लागि चाहिँ अब जानुपर्ने बेला भइसकेको छ उहाँको। र दुई तिनवटा समस्याहरू अरू पनि रहेको बुझियो र त्यसैले सबैले यो भिडियो हेरिरहनु हुने सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै म पनि यहाँबाट अहिलेलाई बिदा लिन्छु। फेरि हामी अर्को अपडेटमा भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई नमस्कार।